दोस्रो विश्वयुद्धको डरलाग्दो दृश्यपछि संसारले यो कुरा बुझिसकेको थियो कि युद्ध नै कुनै पनि समस्याको समाधान हुन सक्दैन। भविष्यमा कुनै पनि देश एकअर्कामाथि हाबी नहोस् भनेर संयुक्त राष्ट्रसङ्घ जस्ता सङ्गठनहरू बनाइयो। त्यसपछि यस्तो लागेको थियो कि संसारले युद्धबाट छुटकारा पाउनेछ, तर कसैले सोचेको थिएन 21औं शताब्दीमा यस्तो युद्ध हुनेछ जसलाई चाहेर पनि कसैले रोक्न सक्ने छैन। हामी कुरा गर्दैछौँ पछिल्लो केही वर्षदेखि चलिरहेको रुस युक्रेन युद्धको। संयुक्त राष्ट्रसङ्घमा रुस विरुद्ध 143 देशले मतदान गरेपछि पनि पुटिनले युक्रेनमाथि आक्रमण गर्न बन्द गरेनन्। युरोपेली देशहरूको प्रतिबन्ध होस् वा नेटोको धम्की, पुटिनको जिद्दी अगाडि कसैको केही चलेन। एकातिर सुपर पावर अमेरिका र बेलायत जस्ता देशहरू युद्ध रोक्न धम्की दिइरहेका छन्, अर्कोतिर पुटिन युक्रेनको विनाशको कथा लेखिरहेका छन्। संसार पुटिनलाई लिएर दुई भागमा बाँडिएको छ। केही मानिसहरू उनलाई एक आक्रामक तानाशाह मान्छन् भने केहीले उनलाई प्रगतिशील र रुसका सबैभन्दा प्रतिबद्ध नेताको रूपमा हेर्छन्। तर संसारमा धेरै कम मानिसहरू छन् जसले पुटिनको जीवनलाई नजिकबाट चिन्छन्। गरिब घरमा जन्मेका भ्लादिमिर पुटिन आफ्नो हरेक निर्णय बिना कुनै चिन्ता लिन्छन्। बाल्यकालमा जासुस बन्ने निर्णय गरेपछि उनले युएसएसआरको खुफिया एजेन्सी केजीबीमा काम गरे। मुड बदलिएपछि राजनीतिमा आए र रुसका सबैभन्दा लामो समयसम्म सेवा गर्ने राष्ट्रपति बने। कसरी बाल्यकालदेखि जासुस बन्ने चाहना राख्ने पुटिन रुसका प्रिय शासक बने? पुटिनको वास्तविक कथा के हो जसले उनलाई एक साधारण जासुसबाट राष्ट्रपतिसम्मको यात्रा तय गरायो? आज हामी यही कथा सुन्नेछौँ। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला र हामीलाई सब्सक्राइब पनि गरिदिनुहोला। भ्लादिमिर पुटिनको जन्म 7 अक्टोबर 1952मा युएसएसआरको लेनिनग्रादमा भएको थियो, जुन आज सेन्ट पिटरबर्गको नामले चिनिन्छ। यो त्यही सहर थियो जसलाई दोस्रो विश्वयुद्धको समयमा जर्मन सेनाले 872 दिनसम्म घेरा हालेर राखेको थियो। यसै क्रममा 8 लाख मानिसहरूलाई क्रूरतापूर्वक मारिएको थियो र लाखौँ मानिसहरू भोक र तिर्खाले मरेका थिए। पुटिन आफ्नो घरमा तीन भाइहरूमध्ये सबैभन्दा कान्छा थिए। उनका बुबा स्पिरोडोनाभिच पुटिन युएसएसआरको नौसेनामा काम गर्थे, जबकि उनकी आमा मारिया एक फ्याक्ट्रीमा कामदार थिइन्। पुटिनको जन्म हुनुअघि नै उनका दुई दाईहरूको मृत्यु भइसकेको थियो। एक भाइ 1930को दशकमा मरेका थिए भने अर्को 1942को दोस्रो विश्वयुद्धपछि आएको अनिकालमा मरेका थिए। पुटिन एक गरिब परिवारका थिए। अवस्था यस्तो थियो कि आमा बुवा दुवैले कमाउँदा पनि घरको खर्च चलाउन मुस्किल थियो। पुरै परिवार एउटा जीर्ण कोठामा बस्थ्यो। त्यो क्षेत्र यस्तो थियो कि पुटिनको धेरै समय घर बाहिर मुसा भगाउँदै बित्थ्यो। गरिबी र दुर्दशाबाट पुटिनको घर मात्र होइन, पुरै लेनिनग्राद क्षेत्र नै ग्रस्त थियो। त्यसैले यहाँ लडाइँ झगडा हुनु सामान्य थियो। यस्तो वातावरणमा बाल्यकालदेखि नै महत्वाकांक्षी पुटिनले आफूलाई शक्तिशाली बनाउन सुरु गरे। आमा बुबाको इच्छा विपरीत उनले जुडो सिक्न थाले। जुडोसँगै माछा मार्ने र घोडा सवारी जस्ता सिपमा पनि निपुणता हासिल गरे। 1960देखि 1968सम्म पुटिनले लेनिनग्रादको प्राइमेरी स्कुलमा 8औं कक्षासम्मको पढाइ पुरा गरे। 1970मा उनले सेन्ट पिटरबर्ग हाई स्कुलबाट हाई स्कुलको पढाइ पुरा गरे। उनकी शिक्षिका भेरा गुरेभिचका अनुसार किशोर अवस्थामा नपुगुन्जेल पुटिनलाई भविष्यमा के गर्ने भन्ने थाहा थिएन, तर उनको क्षमता र ऊर्जा देखेर जो कोहीले पनि यो केटाले केही फरक गर्नेछ भनेर बुझ्न सक्थ्यो। पुटिन खेलकुदमा मात्र अगाडि थिएनन्, बरु उनको पढाइमा पनि रुचि थियो। फुर्सदको समयमा पुटिन कार्ल मार्क्स र लेनिनका विचारहरू पढ्थे। जब पनि समय मिल्थ्यो पुटिन सिनेमा हेर्न मन पराउँथे। यही सिनेमाले उनको जीवनमा ठुलो परिवर्तन ल्यायो। एउटा जासुसी फिल्मबाट प्रेरित भएर पुटिनले बाल्यकालदेखि नै जासुस बन्ने मन बनाएका थिए। देशका लागि काम गर्ने जोस यति धेरै थियो कि जब उनी कक्षा 9मा थिए त्यही समय उनी युएसएसआरको खुफिया एजेन्सी केजीबीमा काम माग्न पुगे। तर जवाफमा केजीबीका अधिकारीहरूले पुटिनलाई खुफिया अधिकारी बन्नका लागि कानुनको डिग्री आवश्यक पर्ने बताए र सम्झाइ बुझाइ घर फर्काइदिए। तर पुटिनले यो कुरा मनमा राखे। त्यसपछि के थियो, 1970मा पुटिनले लेनिनग्राद स्टेट युनिभर्सिटीको कानुन विभागमा भर्ना लिए। 1970देखि 1975सम्म पुटिनको समय कानुनको पढाइमा बित्यो। अन्तत 1975मा उनले आफ्नो डिग्री पुरा गरे। अब जागिरको प्रश्न थियो र 23 वर्षीय पुटिनलाई 1975मा नै केजीबीमा जागिर मिल्यो।
पुटिनका लागि यो जागिर कुनै सपना पूरा हुनु जस्तै थियो। 10 वर्षसम्म आफ्नो गृहनगर लेनिनग्रादमा काम गरेपछि 1985मा भ्लादिमिर पुटिनलाई पूर्वी जर्मनीको ड्रेसडेन सहरमा एक जर्मन अनुवादकको रूपमा पठाइयो। एक जर्मन अनुवादकको रूपमा पुटिनको उत्कृष्ट काम र बुद्धिमत्ताको चर्चा पुरै केजीबी सङ्गठनमा हुन थाल्यो र यही कारणले गर्दा चाँडै नै केजीबीको तर्फबाट पुटिनले स्टासी अर्थात् पूर्वी जर्मनी गुप्त पुलिस एजेन्सीसँग एक पुलिस अधिकारीको रूपमा पनि काम गरे, जहाँ उनले जर्मनभित्र युएसएसआर विरुद्ध हुने गतिविधिहरूमा नजर राख्न थाले। यही क्रममा उनलाई नेटोको योजनाहरू ट्र्याक गर्ने जिम्मेवारी पनि दिइयो। चाँडै नै केजीबीको ड्रेसडेन कार्यालयमा कसलाई भर्ती गर्ने, कसको सरुवा गर्ने जस्ता सबै अधिकारहरू पुटिनको अधीनमा आइसकेको थियो। त्यही समय पुटिनसँग दुईवटा मात्र विकल्प थिए, कि त भिड सामु आत्मसमर्पण गर्ने वा कुनै तरिकाले भागेर आफ्नो ज्यान बचाउने। तर पुटिनको मनमा भाग्ने विचारसम्म पनि आएन। परीक्षाको घडीमा पुटिनले भिडसँग सामना गर्ने निर्णय गरे। उनी अफिसबाट निस्केर भिडको अगाडि उभिए अनि उनले चर्को स्वरमा भिडलाई सम्बोधन गर्दै भने, यदि कोही एक पाइला अगाडि बढ्यो भने भित्र रहेका मेरा गार्डहरूले हतियारले फायरिङ सुरु गर्नेछन्। पुटिनको कुरामा यति आत्मविश्वास थियो कि एकजना मानिस पनि अगाडि बढ्ने हिम्मत गरेन। हेर्दा हेर्दै पुरै भिड फिर्ता गयो। त्यो दिन पुटिनले केजीबी कार्यालय र आफूलाई त बचाए, तर उनको मनमा यो कुरा खड्किरह्यो कि आखिर उनलाई बचाउन मस्कोले कसैले किन पठाएन। यो घटना पुटिनका लागि कुनै दुर्घटनाभन्दा कम थिएन। जो व्यक्ति आफ्नो देशका लागि केही पनि गर्न तयार थियो, जब उनीमाथि सङ्कट आयो तब मस्कोले उनलाई मर्नका लागि छोडिदियो। बिस्तारै पुटिनले बुझिसकेका थिए कि युएसएसआरको सत्तामा कब्जा जमाएका मानिसहरूलाई आफ्ना नागरिकहरूको कुनै चिन्ता छैन। 1990मा पुटिन केजीबीको लेफ्टिनेन्ट कर्नेल पदबाट सक्रिय सेवाबाट अवकाश लिएर आफ्नो सहर लेनिनग्राद फर्किए। त्यहाँ उनले लेनिनग्राद स्टेट युनिभर्सिटीको बाह्य सम्बन्ध विभागमा काम गर्न थाले। यही समयमा उनको भेट लेनिनग्रादका पहिलो प्रजातान्त्रिक रूपमा निर्वाचित मेयर एनातोली सोबाचाकसँग भयो। एनातोली सोबाचाक पुटिनको व्यवहारबाट धेरै प्रभावित भए र उनले आफ्नो सल्लाहकार बनाए। यहाँ पुटिनको जीवनमा एउटा ठुलो मोड आयो। यो पद सम्हालेपछि पुटिनले देशको सक्रिय राजनीतिलाई अझ नजिकबाट हेर्न थाले। 1991मा युएसएसआरको पतनपछि लेनिनग्रादको नाम बदलेर सेन्ट पिटरबर्ग राखियो। पुटिनले आफ्नो जिम्मेवारी राम्रोसँग निभाइरहे। उनको उत्कृष्ट कामको कारण 1994मा पुटिनलाई सेन्ट पिटरबर्गको उपमेयर बनाइयो र यहीँबाट पुटिनको राजनीतिमा पहिलो प्रवेश भयो। सत्ता हातमा आएसँगै सहरभित्र पुटिनले उत्कृष्ट काम गर्न थाले। उनले भ्रष्ट अधिकारीहरूलाई खोजेर निलम्बन गरे। केही दिनमै सेन्ट पिटरबर्गभित्र पुटिनको छवि एक स्वच्छ नेताको रूपमा बनिसकेको थियो। तर 1996मा सेन्ट पिटरबर्गमा मेयरको चुनाव भयो र यसपटक सोबाचाक चुनावमा हारे। सोबाचाक हारेपछि पुटिनको कुर्सी पनि गयो। केजीबीमा काम गरेका कारण र सेन्ट पिटरबर्गको उपमेयर रहेका कारण पुटिनको चिन्जान मस्कोका ठुला नेता र अधिकारीसँग भइसकेको थियो। उपमेयरको कुर्सी गएपछि पुटिनले यसको फाइदा उठाउँदै मस्को सरे। मस्कोमा उनको भेट भ्यालेन्टिन युमासेभसँग भयो। भ्यालेन्टिन युमासेभ त्यस समय रुसका राष्ट्रपति बोरिस येल्तसिनका ज्वाइँ थिए। पुटिनको व्यक्तित्व र कार्यशैली देखेर भ्यालेन्टिन युमासेभ धेरै प्रभावित भए र उनले भ्लादिमिर पुटिनको भेट राष्ट्रपति बोरिस येल्तसिनसँग गराए। 26 मार्च 1997मा बोरिस येल्तसिनले पुटिनलाई राष्ट्रपतिको कर्मचारी तन्त्रका उपप्रमुख बनाए। बोरिस हदभन्दा बढी रक्सी पिउँथे र उनको सार्वजनिक छवि पनि राम्रो थिएन। उनीमा राष्ट्रपति पदको मर्यादा भन्ने कुरा नै थिएन। नसामा उनी मानिसहरूको बीचमा नाच्न थाल्थे। उनको नाममा भ्रष्टाचारका धेरै मुद्दाहरू पनि दर्ता भए र समय बित्दै जाँदा बोरिस येल्तसिनमाथि भ्रष्टाचारका आरोपहरू बढ्दै गए। एक समय यस्तो आयो जब बोरिस येल्तसिनलाई रुसमा भ्रष्टाचारको नयाँ अनुहार मानिन थालियो, जसका कारण रुसका जनता उनीसँग धेरै रिसाएका थिए। तर अर्कोतिर पुटिन लगातार सफलताको सिँढी चढिरहेका थिए। पुटिन लेनिनग्रादका एनातोली चुबाइसको धेरै नजिक भए र उनको विश्वास जिते। यसका साथै उनी प्रशासनिक पदहरूमा पदोन्नति हुँदै गए। आफ्नो राम्रो काम र समर्पणका कारण हेर्दा हेर्दै पुटिन सुरक्षा परिषदको सचिव बने, जुन रुसको सर्वोच्च नागरिक सेवा पद थियो। पुटिनलाई बोरिस येल्तसिनको अवस्थाबारे राम्रो जानकारी थियो। साथै केजीबीमा काम गरेका कारण उनले राष्ट्रपतीय शक्तिलाई राम्ररी बुझेका थिए र यही कारणले गर्दा जब उनको हातमा राष्ट्रपतिसँग काम गर्ने मौका आयो तब उनले आफूलाई पूर्ण रूपमा रुसी राजनीतिमा संलग्न गराए।
बोरिस येल्तसिनलाई रक्सी पिउनबाट फुर्सद थिएन र यस्तोमा अब बोरिस येल्तसिनका धेरै जस्तो काम पुटिनले सम्हाल्न थाले। पुटिनले आफ्नो निर्णय लिने क्षमताको पूर्ण उपयोग गर्न थाले, जसको असर यो भयो कि केही दिनमै बोरिस येल्तसिनका सबै काम सही तरिकाले हुन थाले। देशको बदलिँदो अवस्थाको कारण बोरिसको पुटिनमाथिको विश्वास बढ्दै गयो। 9 अगस्त 1999मा राष्ट्रपति येल्तसिनले पुटिनलाई रुसी सङ्घ सरकारको कार्यवाहक प्रधानमन्त्री बनाए। रुसमा भएको यो ठूलो शक्ति परिवर्तनपछि पुटिनलाई वास्तविक अर्थमा शक्ति मिलेको थियो। युएसएसआरको पतनपछि चेचेन्याले आफूलाई एक स्वतन्त्र राज्य घोषणा गरेको थियो र लगातार रुससँग द्वन्द्वमा फँसेको थियो। भन्नलाई त चेचेन्या स्वतन्त्र थियो, तर रुसको प्रभाव यहाँ कम भएको थिएन र यही कारणले गर्दा दुई देशबीच वर्षौंदेखि द्वन्द्व चलिरहेको थियो। 1998-99को समयमा दुई देशबीचको लडाईँ चरम सीमामा थियो। यो वर्ष चेचेन्याका इस्लामिक लडाकुहरूले रुसभित्र आतङ्क फैलाएका थिए। ठाउँ ठाउँमा बम विस्फोट गराइयो। यही वर्ष अगस्त 1999मा चेचेन्याका लडाकुहरूले रुसका कैयौँ सहरहरूमा बम विस्फोट गराए, जसमा बुयनास्क, मस्को र भोल्गोदोनस्क जस्ता सहरहरूलाई निशाना बनाएको थियो। यो अपार्टमेन्ट बम विस्फोटमा 300 भन्दा बढी मानिस मारिए र करिब 1000 भन्दा बढी मानिसहरू नराम्ररी घाइते भए। यो घटनाले रुसभित्र पहिलेदेखि नै बलेको आगोमा घिउ थप्ने काम गर्यो। रुसका जनताको रगत उम्लिरहेको थियो। चेचेन्या विरुद्ध रिस आकाश छुँदै थियो। रुसका जनता कुनै पनि हालतमा चेचेन्याका आतङ्कवादीहरूको अन्त्य चाहन्थे। देशभित्र बढ्दो आतङ्कवाद देखेर राष्ट्रपति बोरिस येल्तसिनले यसपटक चेचेन्यालाई पाठ सिकाउने मन बनाए। चेचेन्यालाई सम्हाल्ने पुरै जिम्मेवारी पुटिनलाई दिइयो। शक्ति हातमा आउने बित्तिकै पुटिनले चेचेन्यामाथि युद्ध घोषणा गर्दै आक्रमण गर्ने आदेश दिए। पुटिनले भने, अब चेचेन्यामाथि मस्को शासन हुनेछ। हजारौँको सङ्ख्यामा सेना चेचेन्यामा प्रवेश गर्यो। अस्पताल, विद्यालय, नागरिक जो पनि रुसी सेनाको अगाडि आयो उसलाई नष्ट गरियो। रुसको यो युद्धले चेचेन्याभित्र विनाशको दृश्य फैलायो। 80,000 भन्दा बढी मानिसहरू मारिए। यो युद्धलाई दोस्रो चेचेन युद्धको रूपमा चिनिन्छ। रुसी सैनिकहरूको हेलमेटमा क्यामेरा लगाइएको थियो, जसबाट रुसका जनताहरूलाई थाहा होस् कि कसरी 300 रुसी मानिसहरूको ज्यानको बदला चेचेन्याको विनाशबाट लिइँदैछ। यो खतरनाक बदलाले रुसभित्र पुटिनको एउटा नयाँ छवि बनायो। रुसभित्र मानिसहरूले पुटिनलाई नायकको रूपमा हेर्न थालेका थिए। यो घटनाको 2 महिनापछि डिसेम्बर 1999मा बोरिसले राष्ट्रपति पदबाट अचानक राजीनामा दिए। त्यति बेलासम्म पुटिनको लोकप्रियता पुरै रुसमा फैलिसकेको थियो। यसबाहेक पुटिन बोरिस नजिकका पनि थिए। त्यसैले 31 डिसेम्बर 1999मा पुटिनलाई रुसको अन्तरिम राष्ट्रपति बनाइयो। मार्च 2000मा रुसमा राष्ट्रपति निर्वाचन भयो। यसमा जनताले पुटिनमाथि आफ्नो पूर्ण विश्वास देखाए। चुनावको नतिजामा 53% मतका साथ पुटिन पहिलो पटक राष्ट्रपति बने। कुर्सी सम्हाल्ने बित्तिकै पुटिनले रुसभित्र शानदार काम गर्न थाले। यसपछि उनले रुसबाट भ्रष्टाचार उन्मूलन गर्ने कसम खाए। भ्रष्ट मानिसहरूमाथि कारवाही हुन थाल्यो। सेना बलियो हुन थाल्यो। मानिसहरूको आम्दानी बढ्न थाल्यो। देशको जिडिपीमा वृद्धि भइरहेको थियो र पुटिन राष्ट्रपति बनेपछि देशले पाएको फाइदा बिस्तारै जनतासम्म पुग्न थालेको थियो। जो मानिसहरू भोकै मर्ने अवस्थामा थियो उनीहरूले खुसीको जीवन बिताउन थाले। महँगी घटिरहेको थियो। मानिसहरूको आम्दानी बढेको थियो। वास्तवमा यी सबैको पछाडि अर्को कारण पनि थियो। त्यस समय अन्तर्राष्ट्रिय स्तरमा रुसको तेलको माग संसारभरि बढिरहेको थियो। माग बढेसँगै तेलको मूल्यमा पनि वृद्धि भइरहेको थियो, जसले रुसका मानिसहरूको आम्दानी पनि बढायो र गरिबी हट्दै गयो। पुटिन राष्ट्रपति बनेपछि रुसभित्र भएको यो परिवर्तनले उनलाई एक महान नेताको रूपमा हेरिन थाल्यो, जसको प्रभाव 2004 को अर्को राष्ट्रपति चुनावमा देखियो। यसपटक पुटिनले 71% मत पाए र उनी दोस्रो पटक रुसका राष्ट्रपति बने। लगातार मिलिरहेको जितले यो त पक्का भइसकेको थियो कि पुटिन नै रुसका सर्वेसर्वा हुन्। रुसको संविधानले एक व्यक्तिलाई लगातार दुई पटक मात्र राष्ट्रपति बन्न अनुमति दिन्थ्यो। 2000 र 2004मा राष्ट्रपति बनेपछि पुटिनका दुई कार्यकाल पुरा भइसकेका थिए। रुसमा पुटिनका विरोधीहरूलाई लागेको थियो कि 2008को चुनावमा उनी क्रेमलिनबाट बाहिरिनेछन्, तर पुटिनको दिमागमा केही यस्तो चलिरहेको थियो जसको बारेमा कसैले सोच्न पनि सकेको थिएन। मार्च 2008को चुनावमा पुटिनले आफ्ना नजिकका मित्र दिमित्री मेदवेदेवलाई राष्ट्रपति उम्मेद्वार बनाए। पुटिनको प्रभावले दिमित्री चुनाव जितेर राष्ट्रपति बने र पुटिन प्रधानमन्त्री बने। पुटिनको यो मास्टर स्ट्रोकले उनका विरोधीहरूलाई चारैतिरबाट परास्त गर्यो। पुटिन र दिमित्रीले मिलेर सेप्टेम्बर 2011मा रुसको संविधानमा परिवर्तन गरे।
अबसम्म जहाँ राष्ट्रपतिको कार्यकाल 4 वर्षको हुन्थ्यो, त्यसले बढाएर 6 वर्ष बनाइयो। 2012मा फेरि एकपटक रुसभित्र राष्ट्रपतीय चुनावको तयारी सुरु भयो। पुटिन तेस्रो पटक राष्ट्रपति बन्नका लागि तयार थिए। रुसका विभिन्न सहरहरूमा विपक्षी दलका नेताहरूले पुटिन विरुद्ध प्रदर्शन गरे, तर यो प्रदर्शनले पुटिनको केही बिगार्न सकेन। जनताले फेरि पुटिनलाई साथ दिए। मार्च 2012मा तेस्रो पटक पुटिन रुसका राष्ट्रपति बने। यसैगरी 2018मा पुटिन चौथो पटक रुसका राष्ट्रपति बने। रुसको बागडोर पुटिनको हातमा आउने बित्तिकै रुसभित्र कैयौँ अविश्वसनीय परिवर्तनहरू देखिन थाले। युएसएसआरको पतनपछि अलग भएका धेरैजसो देशहरूमा पश्चिमी देशहरू, विशेष गरी अमेरिकाको प्रभाव बढिरहेको थियो। यसले रुस सामु आफ्नो सिमाना सुरक्षित राख्ने चुनौती थियो। पुटिन जबदेखि सत्तामा आए, उनको एक नजर सिमानामा नै रह्यो। चाहे त्यो अगस्त 2008मा जर्जियामाथि कब्जा गर्नुहोस्, 2011मा लिबियासँग युद्ध लड्नुहोस् वा 2014मा युक्रेनको सहर क्राइमियामाथि कब्जा गर्नुहोस्, पुटिनले आफ्नो इरादा स्पष्ट गरिसकेका छन्। देशको सुरक्षाभन्दा ठुलो उनका लागि केही पनि छैन र यही कारण हो कि पुरै संसारको विरोधको बावजुद पनि पुटिन 2022देखि लगातार युक्रेनसँग सशस्त्र द्वन्द्वमा फँसेका छन्। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया मन परेमा लाइक, सेयर र कमेन्ट गरिदिनुहोला। धन्यवाद।